दाजुहरू, दिदीहरू र उपस्थित सम्पूर्ण साथीभाइहरू र संस्कृति प्रेमी हाम्रो साकेला सिली प्रस्तुतिमा सहभागी भइरहनुभएका सम्पूर्ण महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीलाई साकेला सिली कार्यक्रममा र उँभौली 5084को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज वास्तवमा यो वार्ड नम्बर 18 रत्नचोकमा आज यो समापन हुन लागिरहेको छ। वास्तवमा यो ठाउँ, यो स्थान रत्नचोक, यो साकेला सिली प्रस्तुति कार्यक्रम र यसको चाहिँ धरानमा स्थापित गराउने, धरानमा साकेला सिलीलाई चाहिँ प्रस्तुत गर्ने यो पहिलो स्थानको रूपमा हामी यसलाई लिइरहेको छौँ। हाम्रो अग्रजहरू जो हुनुहुन्छ धेरै त स्वर्गीयवास भइसक्नु भएको छ, स्वर्गीय गइसक्नु भएको छ। र अहिले पनि हाम्रा के अग्रजहरू हुनुहुन्छ कि हामी जन्मिनुभन्दा अगाडि नै यहाँका हाम्रो अग्रजहरूले, बडाबडीहरूले, बाजेहरूले, बोजूहरूले भोजपुर खोटाङबाट जहाँ उत्पत्ति भयो साकेला सिली, त्यहाँबाट धरान जब स्थापना भयो त्यति बेलादेखि नै खास गरी धरानको सन्दर्भमा यही भूमिमा, यही रत्नचोकमा हाम्रो अग्रजहरूले टिनको बक्सा र थालहरू ठटाएर सुरुमा साकेला सिली, त्यति बेला पर्वतीय भाषामा चण्डीनाथ भनिन्थ्यो, त्यति बेला चाहिँ एउटा चाहिँ निक्लिएर सुरु गरेको एउटा किराँत राई याहाङ्खा त 2045 सालमा पञ्चायतको उत्तरार्धमा किराँत राई सांस्कृतिक सङ्घको रूपमा स्थापना भएर 45 सालमा त्यो दर्ता भएको संस्था हो। यद्यपि हामी 45 साललाई किराँत राई याहाङ्खाको स्थापना साल मान्छौँ। संस्थागत रूपमा किराँत राई याहाङ्खाले हाम्रो चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति यो साकेला उँभौली र उधौलीलाई मनाउने गर्दछ। तर किराँत राई याहाङ्खाले संस्थागत रूपमा यो गतिविधि गर्नुभन्दा अगाडि नै हाम्रो अग्रजहरूले यो साकेला सिलीलाई यो चोकमा, यो वार्ड नम्बर 18मा अगाडिदेखि नै हाम्रो संस्कार संस्कृतिको प्रस्तुति, प्रदर्शन र संस्कृति जोगाउनको लागि लागि पर्नुभएको इतिहास यहाँ समक्ष छँदैछ। आज हामी नै संस्थागत रूपमा चाहिँ अगाडि चाहिँ बढेर यो स्थितिसम्म आइसकेको छ। तर पनि अहिले किराँत राई याहाङ्खाको स्थापना र किराँत राई याहाङ्खाको संस्थागत कार्यक्रम र गतिविधिले गर्दा अहिले हाम्रो सबै नानी केटाकेटीहरूले सबै तपाईँ हामी सबैले यो सांस्कृतिक पहिरनसहित व्यवस्थित रूपमा चाहिँ साकेला सिली प्रस्तुति अहिले गरिरहेको छ। यसको व्यापकता, यसको अझ संस्थागत उपस्थिति सङ्ख्यात्मक हिसाबमा, रणनीतिक हिसाबमा र अन्य हिसाबमा पनि यसको महत्त्व अझ बढेर गइरहेको छ। र यो रत्नचोकमा आज यसलाई किन विसर्जन गरिरहेको छ भन्दाखेरि यसले अघि मैले भने जस्तो रत्नचोकले हक राख्छ कि साकेला सिली प्रस्तुति र यसको चाहिँ पथ प्रदर्शकको रूपमा, अगुवाको रूपमा यसले हक राख्दछ। त्यसो भएको हुनाले नै आज चाहिँ यो साकेला सिली कार्यक्रमको समापन आज यहाँ हुन गइरहेको छ। तर अलिक अगाडि हाम्रो साकेला सिली प्रस्तुतिहरूमा चाहिँ अलिकति विचलन आएको जस्तो, अलिकति ड्रामेटिक टाइपको होइन, अलिकति अरू अरू किसिमहरूको भइरहेको थियो। तर केही वर्षदेखि त्यसलाई हामीले अलिक व्यवस्थित गरेर पक्का यो चाहिँ साकेला सिलीलाई सांस्कृतिक रूपमा र यसले हाम्रो यो सिलीले हाम्रो संस्कृतिको के भाव बोकेको छ, खास गरी यो सिलीले हाम्रो चाहिँ उत्पत्ति कालको हाम्रो मानव जीवनको, हामीले जसरी मानव जीवनलाई आधुनिकतामा ढल्दै गयौँ र चाहिँ यसले समूहमा जीवन निर्वाह गर्ने क्रममा हामीले चाहिँ अन्न तपाईँको चाहिँ रोप्ने, अन्न उपार्जन गर्ने, त्यसलाई तपाईँको चाहिँ अन्नको रूपमा प्रयोग गर्ने, हाम्रो चाहिँ।
रोप्नुभन्दा अगाडि हक्से खोरिया फाड्ने, त्यसलाई संरक्षण गरेर राख्ने, प्रकृतिलाई चढाउने, हाम्रो चाहिँ पितृहरूलाई चढाउने, अनि त्यसपछि हामीले चाहिँ यो सबै खालका चाहिँ गतिविधिहरू यो साकेला सिमीमा हामी प्रस्तुत गर्छौँ। हामीसँग अन्यजाति सम्बन्ध राख्ने चराचुरुङ्गीहरू, जनावरहरू, घरपालुवा चराचुरुङ्गीहरू, घरपालुवा चारखुट्टे जनावरहरू, वन्यजन्तुहरूको चाहिँ हावभाव चाहिँ यो साकेला सिमीमा चाहिँ प्रस्तुत गरिएको। त्यस कारणले गर्दा म अहिले यो हाम्रो सम्पूर्ण नानीहरूलाई, हाम्रो चाहिँ युवा वर्गलाई पनि यो साकेला सिमीको महत्त्व घोषित भएको हुनाले यो
18को साकेला साकेला नाच्दैछ। समापन।
सांस्कृतिक महत्त्व र चित्रहरू झल्किरहेको हुन्छ। यिनै कुराहरू चाहिँ हाम्रा वासी आज यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी हाम्रो युवा साथीहरूलाई यो अभिभावक, यो व्यक्तिगत रहेको छ। हाम्रो परिरहेको यो बितेर गइसक्नु भएको छ। अहिले पनि यहाँका युवा सबैहरूले यो जिम्मेवारी, यो अभिभावक कर्तव्य पूरा गर्नु छ। यहाँहरूलाई म हार्दिक हार्दिक शुभकामना बधाई व्यक्त गर्दै यो समापन कार्यक्रमको लागि म चाहन्छु। र सांस्कृतिक।
कतिखेर आउनु भयो?
यस धरान रत्नचोकका ज्येष्ठ नागरिक नेवा सरी राईज्यूलाई अतिथिको आसन ग्रहण नेवा सरी राईज्यू यसै गरी आसन ग्रहण गर्नुको लागि प्रत्येक घरानाका सचिव राई विनोद शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अहिले आजको कार्यक्रमका प्रमुख अतिथि एक नम्बर प्रदेशका माननीय विजय कुमार राईज्यूलाई फेटा गुथेर सम्मान गरिरहेको छ। उहाँलाई आज कार्यक्रमका सभाध्यक्ष नवीन राई, विशेष अतिथि तिलक राईज्यू, किराँत राई याङ्खा 18 वडा कमिटीका सदस्य अध्यक्ष रूपवासीलाई भेटा सम्मान गरिरहेको छ। यसै गरी म आसन ग्रहण गराउन चाहन्छु यस रत्नचोक निवासी रत्नचोकका दर्बे समाजसेवी बालकृष्ण राईज्यूलाई अतिथिको आसन ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते भाउजू। नमस्ते दाई।
भर्खरै आएका सुनसरी पूर्व जिल्लाका अध्यक्ष एवं किराँत राई याङ्खा सुनसरी जिल्ला कमिटी सचिव नवीन राईज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी यस धरानका वडावासी शिक्षासेवी एवं यस धरान वडाका समाजसेवी दया राईज्यू पनि उपस्थित रहेको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस वडावासी समाजसेवी कृष्णदेव राईज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि।
हामी फेटा गुथेर सम्मान गर्न लागिरहेका छौँ। मेवासरीज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु, मेवासरी राईज्यूलाई, र उहाँलाई फेटा गुथेर सम्मान गर्नको लागि आजको कार्यक्रमका प्रमुख अतिथि माननीय विजय कुमार राईज्यू र महिला नेत्री सविता राईज्यूलाई यस वडावासी ज्येष्ठ नागरिक मेवासरी राईज्यूलाई फेटा गुथेर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। माननीय विजय कुमार राई र नेत्री युवा नेत्री सविता राईज्यूले फेटा गुथेर सम्मान गर्नुहुँदैछ। आज हामी यस रत्नचोक निवासी यस रत्नचोकका ज्येष्ठ नागरिक मेवासरी राईज्यूलाई फेटा गुथेर सम्मान गरिरहेका छौँ। यसै गरी हाम्रा अर्का व्यक्तित्वलाई पनि हामी फेटा गुथेर किराँती संस्कार अनुसार फेटा गुथेर सम्मान गर्न लागिरहेका छौँ। म उहाँलाई अगाडि निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी मानबहादुर राईज्यूलाई म अगाडि बोलाउन चाहन्छु र उहाँलाई फेटा गुथेर सम्मान गरिदिनुको लागि आज कार्यक्रमका प्रमुख अतिथि माननीय विजय कुमार राई र महिला नेत्री सविता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। फेटा गुथेर सम्मान गर्नुको लागि कार्यक्रमका सभाध्यक्ष प्रवीण राई, कार्यक्रमका प्रमुख अतिथि माननीय विजय कुमार राई र किराँत राई युवा विकास सुनसरीका अध्यक्ष राजेन्द्र राई, विशेष अतिथि निवर्तमान मेयर तिलक राईज्यू, मानभगत राईज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। संयुक्त रूपमा सिलिमतालाई फेटा गुथेर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सिलिमता विष्णु राईको नेतृत्वमा हामीले साकेला नृत्य नाचिरहेका छौँ। म यहाँलाई स्वागत गरेको छु। आज हामी किराँतहरूको महान चाड उँधौली 5084 मनाइरहेका छौँ। चण्डी नाचेर, साकेला नाचेर हामी मनाइरहेका छौँ। यसै गरी सचेत धरानी समूहका सदस्य हर्क राज लिम्बूजी पनि यहाँ उपस्थित रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। सचेत धरानी समूहका संरक्षक हुनुहुन्छ, उहाँलाई म स्वागत सम्मान गर्दछु। हामी उभौली पर्व 8084को समापन कार्यक्रममा छौँ। आज हामी भव्य रूपमा यो वर्षको उभौली पर्वमा जहाँबाट किराँतीहरूको महान चाड उँधौली मनाउनका लागि साकेला नृत्य चोक चोकमा नाचेर प्रचलन सुरु गरेको थियो। यो त्यही रत्नचोक हो। 2027 सालदेखि तिनको ठाडो खट्टालाई हामीले साकेला नृत्य, त्यो बेला चण्डी नाच भनेर पनि प्रचलित रहेको थियो। साकेला नृत्य चोक चोकमा नाच्ने प्रचलन सुरुवात गरेको थियो। धन्यवाद श्रीमताजीहरूलाई हामी फेटा गुथेर सम्मान गरिसकेका छौँ र अब हामी प्रमुख अतिथि आफ्नो मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्दछु। आज कार्यक्रमको प्रमुख अतिथि माननीय विजय कुमार राईज्यू।
उत्साहित भएर नाचिरहनुभएका आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, म सबैमा